र यसै सन्दर्भमा शुभकामना मन्तव्यको लागि पनि म यस मञ्चमा कबुलियती वन राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष इन्द्र कोइराला सरलाई म मञ्चमा निम्त्याउँछु शुभकामना मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रथम बागमती स्तरीय कबुलियती वन गोष्ठीको कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका यस फ्लोरका सम्पूर्ण कबुलियती वनका सहभागी मित्रहरू र हामीलाई साथ दिइरहने जिल्ला वन अधिकृतज्यू, वन विभाग, रेड कार्यान्वयन केन्द्र सबै सम्पूर्ण एकमुष्ट मेरो चाहिँ हार्दिक अभिवादन। खास त अब अहिले चाहिँ नि मैले बोल्नुपर्ने कुरो जति हाम्रो चाहिँ चितवनको डिएफओ साहब विष्णु सरले सबै बोल्नुभयो, मैले जसरी राख्न खोजेको थिएँ त्यसमा उहाँले धेरै कुरो राखिदिनु भयो। जब हाम्रो चाहिँ यो 2049 को वन ऐनले चाहिँ नि कबुलियती वनको अवधारणा ल्याएर 2051 को नियमावलीबाट चाहिँ त्यस पछाडि हाम्रा कबुलियती वनहरू बनिन थाले। कबुलियती वनहरूले मूलत सरले अघि भनिसक्नुभयो, दातृ संस्थाहरूको उसबाट चाहिँ हामीले पाउने उपलब्धिहरू चाहिँ पाउँदा पहिले कबुलियती वनहरू निकै राम्रा थिए, सजग थिए र उसमा हुँदै गयो। जब 52-53देखि बनिएका कबुलियती वनहरू छन् यहाँ यो देशमा, हुँदै हुँदै गएर अहिले 82सम्म पनि कबुलियती वनहरूको चाहिँ कबुलियती वनहरू बनिने कार्यक्रम चाहिँ जारी नै छन्। अब यी कबुलियती वनहरूले अब के गर्छ भन्ने कुरो पनि विष्णु सरले अघि हामीलाई बताइसक्नुभयो र हाम्रा खास कबुलियती वन राष्ट्रिय महासङ्घले राख्न चाहेका कुराहरू विष्णु सरबाट आए पनि अरू हाम्रा जल्दा बल्दा समस्याहरू पनि यहाँ छन् केही। ती जल्दा बल्दा समस्याहरू चाहिँ यहाँ चाहिँ भोलि नियम बनाउने, ऐन बनाउने हाम्रा वन विभाग, प्रदेश वन विभाग, राष्ट्रिय सङ्घीय विभाग, जिल्ला वन डिभिजनहरू राय दिनेहरूसँग चाहिँ हाम्रा यी दुई चारवटा समस्याहरू उहाँले टिपोट गरिदिएर भोलि सम्बोधन गरिदिनुहुन्छ कि भन्ने आशयले म केही शब्द उयोहरू राख्छु। किनभने हामीले राख्नुपर्ने कबुलियती वनका मूल जड कबुलियती वन कसरी जाने, के गर्ने, त्यसलाई कसरी चलायमान गर्ने भन्ने कुरो विष्णु सरले नै हामीलाई बोलिसक्नु भएको छ। अब त्यस पछाडि चाहिँ अहिले हाम्रो चाहिँ पशुपति सरले, हाम्रो मोहन सरले चाहिँ तयारी गरेको भिजुअलबाट पनि हामीसँग केही आउँछ। कबुलियती वनका समस्याहरू हामीले त्यहाँ पनि समावेश गरिसकेका छौँ र हाल अहिले हाम्रो कबुलियती वनलाई चाहिँ अलिकति परिचालन गर्ने आधारहरूमा प्रदेश, जिल्ला डिभिजन वन कार्यालय, प्रदेश वन मन्त्रालय र सङ्घीय वन मन्त्रालयले हामीलाई चाहिँ सहयोगताको लागि चाहिँ गरिदिनुपर्ने, हाम्रा समस्याहरूलाई निराकरणको पाटोमा चाहिँ जानुपर्ने पक्षहरूमा एक दुईवटा हजुरहरूलाई टिपट गराउँछु। जस्तो अहिले हाम्रो कबुलियती वन हो, गरिबमुखी कबुलियती वन हो, गरिबमुखी नै छौँ र गरिबमुखीकै अवधारणा लिएर चाहिँ अहिलेसम्म अघि बढेको पनि र कबुलियती वनलाई आएका समस्या मेन अब कबुलियती वन भनेको एउटा सानो चक्लामा छ, ऊ हैसियत बिग्रेको वन हो। त्यो हैसियत बिग्रेको वनलाई चाहिँ अब अलिकति हैसियत बनाउने र तल्लो वर्गको किसानहरूको पनि कबुलियती वनका उपभोक्ताहरूको पनि हैसियत बढाउने निर्माण गर्ने कुरोमा जसरी परिचालित गरियो, कबुलियती वनको उपभोक्ताहरूको केही हैसियत चाहिँ नि अभिवृद्धि भएको हामीले भेटेका छौँ र हुँदै पनि छ। त्यही अनुरूप चाहिँ अब वनको पनि अवस्थालाई अलिकति सुधार ल्याउनलाई अब कुन खालको भूमिका खेल्ने हो, त्यो भूमिकालाई पनि अब वन विज्ञज्यूहरूले अथवा कानुन विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ समावेश गरिदिनुहुन्छ। जस्तो अहिलेका जल्दा बल्दा समस्या चाहिँ म दुई चारवटा छन्, म यी बताइहाल्छु। हाम्रा कबुलियती वनहरूमा स्रोत छैन, यी स्रोत बिनाका संस्था हुन्। यी हामी जति भयौँ परमुखी भयौँ, परनिर्भर रह्यौँ। किन परनिर्भर रह्यौँ भने दातृ निकायले दिन्छ, नेपाल सरकारले दिन्छ, हामी चाहिँ त्यो लिएर खान्छौँ। अब त्यसलाई चाहिँ उपभोक्तालाई दिएको सम्पत्ति उपभोक्ताले चाहिँ परिचालन गर्छ त ऊ आफ्नो सीमित उसमा मात्रै गयो, जबकि कबुलियती वनभित्रको उपलब्धि चाहिँ उपभोक्ताहरूले लिन सकेका छैनन्। कसरी सकेका छैनन् भन्दाखेरि हाम्रो वन ऐन नियम कानुनले चाहिँ त्यसलाई दिएको छैन। जस्तो 18 वर्ष 20 वर्ष चाहिँ हामीले संरक्षण गरेका रुखहरू छन्, अब त्यसलाई हामीले निकासी गरेर चाहिँ बाहिर चाहिँ दिने अनि स्रोत सिर्जना गर्ने भन्ने पाटो हाम्रो छैन। अब छैन भन्दाखेरि अब उदाहरणको रूपमा हाम्रो चितवनको डिएफओ साहबले चाहिँ गरिसकेको छु भन्ने हामीलाई बताइसक्नु भएको छ। उदाहरणको रूपमा हाम्रो चितवन एउटा आइसकेको हो।
तर यो चितवन मात्रै नभएर हाम्रा चाहिँ 45 जिल्लामा भएका कबुलियती वनहरूमा यो खालको वातावरण बन्नुपर्छ। यो र यो खालको ऐन नियममा सहजता हुने खालको प्रदेश वन निर्देशनालय र प्रदेश वन मन्त्रालय अनि नेपाल सरकारले अथवा सङ्घीय सरकारले पनि, सङ्घीय हाम्रो वन विभाग र सङ्घीय वन मन्त्रालयले पनि यो कुरोलाई चाहिँ अलिकति विवेकतापूर्णले चाहिँ यसमा एटेस्ट गर्नुपर्छ कि भन्ने मैले एउटा कुरो राखेको छु। अब दोस्रो समस्या के छ भने अब हाम्रो कबुलियती वनमा स्रोत छैन। पेनमा आबद्धता हुनुपर्छ, पेनमा आबद्धता नभइकन कार्यक्रम चाहिँ हामीले पाउने ठाउँ छैन। अब त्यो नेपाल सरकारले पेनमा आबद्धता नभइकन कार्यक्रम नदिने। अब डिभिजन वनमा गयो, डिभिजन वन त्यही भन्छ, कोलोनी कहाँ गयो, कोलोनी कहाँले तपाईँहरूको खाता पेनमा नआइकन तपाईँहरूको खाता अपडेट हुँदैन। अब कबुलियती वनको उपभोक्ताले त्यो अपडेट गराउन कहाँबाट गर्ने त स्रोत? जबकि हामी कबुलियती वनसँग स्रोतै छैन। हाम्रो लेबीबाट कबुलियती वनका उपभोक्ताले 20-50 मासिक जम्मा गरेको पैसा उनीहरू त्यहीँ रोलिङ गरेका छन्। अब भरे त्यो पैसा हामीले त्यहाँ पेनमा जानलाई त्यो खर्च गर्नु। अब अर्को समस्या के भने आन्तरिक लेखा परीक्षणलाई मान्यता दिइँदैन, लेखा परीक्षणमा जानु पर्यो। लेखा परीक्षणमा जाँदा अडिटर के भन्छ, तपाईँहरूको चाहिँ नि अब न्यूनतम जिरोमा गर्नुहुन्छ भने पनि तपाईँहरूलाई 5,000 भन्दा घटी हामी गर्न सक्दैनौँ। त्यो 5,000को स्रोत के हो त उपभोक्ताहरूको भन्दा त्यही हाम्रो लेबी हो। त्यो हाम्रो लेबीलाई चाहिँ त्यहाँ हामीले उ गऱ्यो, प्रयोग गऱ्यो, अनि उता पेन लिनलाई अब जिल्लामा छैन, अब नजिकको जिल्लामा कुन जिल्लामा छ चाहिँ अब कर कार्यालय त्यहाँ पुग्नु पर्यो। त्यहाँ जाँदा आउँदा जाँदा भयो भने हामीले उपभोक्ताको चाहिँ जीवनस्तर उकास्ने त होइन, उपभोक्ताले जम्मा गरेको पैसा पनि सकेर चाहिँ नि कबुलियती वन संरक्षण गर्नुपर्ने अवस्था देखियो। र यी कुरालाई पनि अब नेपाल सरकारमा पनि हामीले बारम्बार यो अनुरोध गरेका छौँ भने प्रदेश सरकारले जिल्ला वन डिभिजनहरूले पनि यो कुरो तलैदेखि उ गरेर कि निःशुल्क पेनमा जाने वातावरण बन्नु पर्यो। त अडिटलाई पनि आन्तरिक लेखा परीक्षणलाई चाहिँ हामीलाई प्राथमिकता दिनु पर्यो, या डिभिजन वनले नै हामीलाई त्यो लेखा परीक्षण डिभिजन वनको एकाउन्टेन्टले लेखा परीक्षण गरिदिएर भए पनि त्यसलाई मान्यता दिने खालको एउटा यो पनि हाम्रो चाहिँ कानुनमा समावेश होस् भनेर म भन्न खोज्छु। अर्को कुरो के छ, हामीले त जब हामीलाई हस्तान्तरण गरिएको छ नेपाल सरकारले केही वनमा इन्भेन्ट्री गरे, केही रुख हामीलाई हस्तान्तरण गरेको छ कि हामीले संरक्षण गरेका छौँ, त्यो कुरो अघि पनि आयो। र अहिले हामीले रोपेका बिरुवाहरू छन्, त्यो हामीले रोपेका बिरुवाहरू पनि हामीले निकास गर्न सकेका छौँ। त्यो निकासी पाए हामीसँग त्यो स्रोत पनि हुन्थ्यो। त्यो स्रोत भएपछि कबुलियती वनले चाहिँ स्रोत नभएको हामी यो गर्न सक्दैनौँ भनेर भन्ने हाम्रो आधार हुने थिएन भने यो कुरोलाई पनि अब सम्बोधन होस्। र अरू समस्याहरू पनि यहाँ के रह्यो त भन्दा जल्दोबल्दो समस्याहरू जस्तो अब कबुलियती वनबाट चाहिँ कुनै प्रोजेक्टले चाहिँ कुनै योजनाहरू लिएर जान्छ, त्यो योजनाहरू लिएर जाँदाखेरि त्यहाँको चाहिँ क्षतिपूर्ति नेपाल सरकारलाई उसले बुझाउनु पर्ने हुन्छ। त्यो कबुलियती वनले 18 वर्षदेखि संरक्षण गरेका वस्तुको चाहिँ क्षतिपूर्ति कबुलियती वनको उपभोक्ताले पाएन। जस्तो अहिले उदाहरणको लागि एउटा ओखलढुङ्गा पनि छ, खोटाङ पनि छ, अरू जिल्लाहरू पनि छन् भने त्यो हामीले चाहिँ उपभोगको लागि चाहिँ त्यो वस्तुहरू त्यहाँबाट चाहिँ पाएको क्षतिपूर्तिको केही हिस्सा त हाम्रा कबुलियती वनहरूले पनि पाउनु पर्यो। किनभने हामीले 18-20 वर्ष त हामी त्यो कबुलियती वनका ती रुख जगडा गरेका छौँ, माटो जगडा गरेका छौँ, माने बारबेर गरेका छौँ, अरू बिरुवा लगाएका छौँ भने यी सबै कुरालाई चाहिँ सम्बोधन हुने खालको चाहिँ अब हाम्रो विज्ञ सरहरू हुनुहुन्छ, विज्ञ सरहरूले हाम्रा कुराहरूलाई चाहिँ टिपोट गरेर चाहिँ एड्रेस गरिदिने खालको चाहिँ मैले अनुरोध गर्दै अन्तिममा अब यो चाहिँ जसरी यो कार्यक्रम बागमती प्रदेशले गर्यो, बागमती प्रदेश वन मन्त्रालयलाई चाहिँ आभार व्यक्त गर्दै आगामी सालहरूमा पनि हामीले चाहिँ यी खालका चाहिँ साथै प्रदेशमा हुने खालका वातावरण बनोस्, साथै प्रदेशमा हुने खालको वातावरण बनोस् भन्दै मेरा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दै बिदा हुन्छु।